श्री वशिष्ठाय नमः, श्री रामाय नमः। आदरणीय श्रोतृवृन्द, मैले योग वासिष्ठ महारामायणको उत्पत्ति प्रकरणमा भएका विषयवस्तुहरूलाई यहाँ समक्ष राख्ने प्रयास गर्दै यो 21 सर्गभित्र भएका केही प्रसङ्गहरूलाई यहाँहरू समक्ष राख्ने क्रममा थिएँ। अघिल्लो भिडियोमा जति सुन्नुभयो त्यसभन्दा अगाडिका कुराहरू तपाईँहरू समक्ष मैले राख्ने प्रयास गर्दैछु। अनि त्यो अगाडिको भिडियोमा के थियो त भने लीलाले सरस्वतीलाई के सोधेकी थिइन् भने मैले पूर्वजन्मको त्यो ब्राह्मणको जुन गाउँ छ, त्यो अवस्था छ, त्यसको अध्ययन गर्न चाहन्छु भनिसकेपछि देवीले के भनिन् भने तिम्रो यो स्थूल शरीरले तिमी त्यो ठाउँमा जान सक्दिनौ, किनभने स्थूल शरीरबाट त्यो सूक्ष्म शरीरको अवस्थितिहरू देख्न सक्दिनौ। सूक्ष्म शरीर भनेको एक प्रकारको ब्रह्म शरीर पनि हो। ब्रह्म शरीर आतिवाहिक हुन्छ, आतिवाहिक शरीर तिमीले स्थूल शरीरबाट देख्न सक्दिनौ भनेपछि देवी लीलाले यहाँ प्रश्न गर्नुभएको छ, किन देवी मैले त्यो जन्मको विषयहरू देख्न नसकेकी होला भनेर भन्दाखेरि देवी भन्नुहुन्छ, जगन्तीमानि मूर्तानि मूर्तिमन्ति मुदाग्रहाद भवति अबुद्धानि हेमानि उर्मिका दिया। यो जगत सबै प्रायः जगतहरू अमूर्तानि, अमूर्त जगत हो। जगत या जति पनि कुराहरू छन् वास्तवमा मूर्ति मान्नै छैनन्। तिमी मूर्तिमान छौ, त्यस कारणले तिमी किन मूर्तिमान भयो भने तिमीले मोहवश यो संसार सत्य हो भन्ने कुरा स्वीकार गरेकी छौ र सत्य संसारभित्र तिमी बसेकी छौ। त्यस कारण तिमी जस्ता मान्छेहरूले भवती अवबुद्धानी हेमा निर्मिका दिया। अब सुनको औँठीको सुनलाई औँठी भनेर स्वीकार गरिरहेका जुन बुद्धि छ त्यो बुद्धिले वास्तवमा सुनको पहिचान गर्न सकिँदैन। जस्तो समुद्रमा प्रकट भएको छाललाई नै सत्य हो मान्नेहरूले समुद्रको यथार्थ ज्ञान गर्न सक्दैनन्। जसरी आकाशको निलिमा सत्य नभए पनि सत्य हो भनेर ठान्नेहरूले आकाशको गतिविधिहरू थाहा पाउन सक्दैनन्। त्यसै कारणले गर्दा अब अज्ञान यो स्थूल शरीर भएको कारणले तिमीले बुझ्न सक्दिनौ भनेर बताउनुहुन्छ। जगत आकाशमेवेदं ब्रह्मैवेह तु दृश्यते दृश्यते कचिदप्यत्र धुलिरम्बा निधौ इव। जगत आकाशै हो, वास्तवमा यो आकाश कसैले देख्न सक्दैन, ब्रह्मै हो यो। दृश्यते कचिदप्यत्र, यदि केही देखिन्छ भने मात्र समुद्र माथि उठेको छाल मात्रै हो। आखिर समुद्र त त्यहाँ सतह रूपमा शान्त छ नि, तर त्यसभित्र समुद्र नदेखेर हामी छाल मात्रै देख्छौँ जताततै। म त्यस्तै हो, वास्तविक रूपमा ब्रह्म देखिएको छैन, नदेखिएसम्म त्यो यथार्थ कुरा बुझ्न सकिँदैन। ब्रह्मैव पश्यति ब्रह्म न ब्रह्म ब्रह्म पश्यति यावत अभ्यास योगेन न शान्त मिद धीस तब ब्रह्मै ब्रह्म ज्ञानीहरूले संसारलाई ब्रह्मै देख्छन्, अब्रह्म ज्ञानीहरूले संसारलाई ब्रह्म देख्न सक्दैनन्। त्यस कारणले अभ्यास योगको अभ्यास गर्दै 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 जबसम्म तिम्रो बुद्धि शान्त हुँदैन तिमीले ब्रह्म ज्ञान प्राप्त गर्न सक्दैनौ। संसार ब्रह्मै हो भन्ने कुरा तिमीलाई विश्वास हुँदैन, तबसम्म वास्तवमा तिमीले त्यो तत्त्व देख्न सक्दैनौ। त्यस कारणले अभ्यास गर, अभ्यास गर्दै गएन न्यूनताम तदतत् रूपान न ब्रह्म परिपश्यति। त्यसैले अभ्यास बिना, ब्रह्म साधना बिना, ब्रह्म ज्ञान बिना ब्रह्म तत्त्वको जानकारी प्राप्त गर्न सक्दिनौ देवी। त्यसैले गर्दा तिमी जान सक्दिनौ, तिमीले देख्न सक्दिनौ। अझ अगाडि देवी भन्नुहुन्छ, तदा व्यासम बिना बाले नाकारो ब्रह्मताम गतः यत्र स्वसङ्कल्पपुर स्वदेहेन लभ्यते। आफ्नो देहले सङ्कल्पपुर जुन देखिएको छ त्यस्तो सङ्कल्पपुरलाई, त्यो जगतलाई अभ्यास बिना तिमीले ब्रह्म जगत भनेर भन्नै सक्दिनौ। जबसम्म ब्रह्म जगत भनेर तिमी भन्न सक्दैनौ तबसम्म तिमीलाई त्यो जगतमा प्राप्त हुने, त्यो जगतको ज्ञान हुने, त्यो जगत देखिने प्रसङ्ग आउँदै आउँदैन।
तत्रान्यम संकल्प पुर देहोन्यो लभते कथम तस्मादेनं परित्यज्य देहम चिद व्योम रूपिणी तत्पश्यति तदेवासु। त्यस कारणले अभ्यास बिना अर्को यो सूक्ष्म शरीरले मात्र देख्ने जुन ब्रह्म छ त्यो ब्रह्मको ज्ञान तिमीले कसरी प्राप्त गर्न सक्छौ र? त्यस कारणले हे देवी, तिमीले यो स्थूल शरीर जुन छ त्याग गर्नुपर्छ। स्थूल शरीरको त्याग बिना तिमीले व्योमरूपी ब्रह्म शरीरको अनुभव गर्न सक्दैनौ। त्यस कारणले पूर्वजन्मको देखिने कुरा त असम्भव कुरा छ, देख्नै सक्दैनौ भनेर बताइदिनु भयो। यसरी अब यहाँ लीलाले प्रश्न गर्नुहुन्छ, हे माता, त्यसो भए म के त्यो ब्राह्मण ब्राह्मणीको जुन लोक छ त्यो मनोलोकमा जान सक्दिनँ त? जे होस्, त्यति जान सक्दैन, मैले यो देह छोड्नै पर्छ भने म मर्न तयार छु। मरेर त्यो लोकमा भएर पनि त्यो लोकको म अवलोकन गर्न चाहन्छु, अनुभूति गर्न चाहन्छु भनिसकेपछि यहाँ देवीले प्रश्न गर्नुहुन्छ, मरेर देह त्याग गर्दैमा लोकमा पुगिने होइन देवी, तिमीले साधना गर्नुपर्छ। के साधना गर्नुपर्छ त भनिसकेपछि यहाँ बताउनु भएको छ, सङ्कल्प व्योम वृक्षस्ते यथा सन्नापि खात्मक न कुड्यात्मा न कुड्येन रुद्यते नापि कुड्या। सङ्कल्प व्योम वृक्ष जुन छ त्यो वास्तवमा कुड्यमान होइन, अर्थात् त्यो भित्तो हुँदैन त्यसको। त्यस कारणले त्यो कुरा नसोच। सङ्कल्प शरीर, सङ्कल्पित जगत त्यो चाहिँ कुड्यमान छ, त्यहाँ अनेक प्रकारका अवरोधहरू हुन्छन्। त्यस कारणले आकाश जुन छ, आकाशमा जुन संसार छ त्यो संसार अवरोधात्मक छैन। त्यस कारणले तिमी आकाश जस्तै शरीर बनाउन सक्छौ, त्यो बनाउने प्रयास गर्यौ भने तिमी जान सक्छौ भनेर यहाँ बताउनु भयो। अनि यदि यो देह आकाशमय बनाएँ भने मैले त्यो लोकमा जान सक्छु त भनेर लीलाले प्रश्न गर्नुभएको छ। त्यस कारणले तिमी सक्छौ, स्थूल देहबाट चाहिँ तिमी सक्दिनौ। आदिवाहिक एवासौ एवायम त्वादृश चित्त देहक आदिभौतिक ता बुद्ध्या गृहीतश्चिर भावना। यो शरीर कसरी भने आदि भौतिक बुद्धि लामो समयसम्म चिन्तन गरिरहेको कारणले गर्दा शरीर धारण भएको हो। त्यस कारणले यो शरीरलाई आतिवाहिक बनाउन फेरि लामो चिन्तन यसको आवश्यक छ, ऋणात्मक चिन्तन आवश्यक छ। पहिला धनात्मक चिन्तन गर्दै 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 जाँदा जन्मदेखि अहिलेसम्म तिम्रो जुन शरीर बनिरहेको छ त्यो धनात्मक चिन्तनको कारणले गर्दा यो स्थूल शरीर बन्दै गएको हो। यदि यसलाई ऋणात्मक चिन्तन गर्दै जाऊ अर्थात् वासना घटाउँदै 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 जायो भने फेरि तिमी पूर्व शरीर आतिवाहिक शरीरमा पुग्न सक्छौ। यथा स्वप्ने तथा दीर्घम काल ध्याने तथा भ्रमे यथा च सती सङ्कल्पे यथा गन्धर्व पतने। यहाँ बताउनु भयो यहाँ देवीले, जस्तो स्वप्नको संसार दीर्घकालसम्म लामो समयसम्म ध्यान गरिसकेपछि जुन प्रकारको भ्रम निवारण भएको संसार र यथाच सती सङ्कल्पको संसार, गन्धर्व संसार, यी सबै कुरा कसरी प्राप्त हुन्छ भने वासना तानवम नूनम यदा ते स्थितिमेष्यति तदाति बाहिको भाव पुनरेष्यति देहक। अर्थात् त्यसपछि मात्र तिमीले आतिवाहिक देह प्राप्त गर्न सक्छौ। अर्थात् लामो समयसम्म मैले भने ऋणात्मक चिन्तन गर्दै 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 जाऊ र वासना घटाउँदै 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 गयो भने तिमीले गएर तिम्रो शरीरको स्थूलता छ भङ्ग हुँदै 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 गएर त्यो आतिवाहिक शरीरमा परिणत हुन्छ। भगवान् बुद्धको शरीर आतिवाहिक भयो अन्त्यमा भनेर जुन प्रसङ्गहरू आउँछ नि, त्यो हुनाको कारण के त भने भगवान् बुद्धले यो स्थूल शरीरलाई त्याग गरेको भन्ने कुरा आउँछ, होइन, त्याग गरेकै होइन, स्थूल शरीर आतिवाहिक शरीरमा परिवर्तित भएको चाहिँ हो। किनभने वासना कम गर्दै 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 6 वर्ष त तपस्या गर्नुभएको छ उहाँले, त्यो इतिहास छ। यही साधना यही 2500-2600 वर्ष अगाडिको कुरा त हो। त्यस्ता महान सन्त यही धरतीमा छन् र उनको इतिहास जिउँदो छ अहिलेसम्म पनि। र उनले आफ्नो अन्तिम शरीरलाई आतिवाहिक शरीर बनाएका थिए। आतिवाहिक शरीर त के भने ऋणात्मक चिन्तन गर्नुपर्छ।
वास्तवमा हामी जति पनि स्थूल शरीरवाला यो संसारमा प्राणीहरू छौँ त्यो सबैको धनात्मक चिन्तन भएको कारणले गर्दा धनात्मक अथवा भोगको अभिलाषा गर्दै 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 एउटा भोग को इच्छा पुरा भयो, फेरि अर्को भोगको इच्छा, एउटा भोग गर्यो फेरि अर्को भोगको इच्छा, गर्दै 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 अझ भोग्ने इच्छा, अझ भोग्ने इच्छा, अझ भोग्ने इच्छा, धनात्मक चिन्तन गर्दै गर्दै वासनाको धनात्मक चिन्तनबाट शरीर कायम हुँदै गयो, कायम हुँदै हुँदै गयो, स्थूल शरीर बन्दै बन्दै गयो, शरीर फेरि बुढापा भयो, मऱ्यो, फेरि अर्को शरीर लियो, फेरि त्यो चिन्तन गर्यो, गर्दै गर्दै संसार यसरी भएको हो, स्थूल शरीर बनेको हो। वास्तवमा हे देवी, ऋणात्मक चिन्तन गर्न सुरु गर, बस तिमी आदिवाहिक शरीरमा पुगिहाल्छौ। जब तिमी आदिवाहिक शरीरमा पुग्छौ तब तिमी मसित म समान हुन्छौ। यहाँ के भन्नुभएको छ भने यदस्ति नाम तत्रैव नासा नास क्रमो भवेद वस्तुतो यश्च नास्तेव नाश स्यात् तस्य कीदृश। वास्तवमा सांसारिक जुन कल्पित संसार छ, जो ब्रह्मकल्पित संसार छ, वास्तवमा त्यो संसार स्थूल संसारै होइन, त्यो संसारको नाशको आवश्यक छैन। र तिम्रो शरीर भने स्थूल संसार हो, तिमीले कल्पना गरेको संसार भने स्थूल संसार हो देवी, त्यस कारणले त्यसको नाश आवश्यक छ। देवी भन्नुहुन्छ रज्जाम सर्प भवे नष्टे सत्यबोध बसा स्तुते सर्पो न नष्ट उन्नष्टो व्यतेवं कै कै कैवसा कथा। मात्र यो जगत सर्पमा, डोरीमा सर्पको भ्रम भए जस्तै भएको हुन्छ। वास्तवमा सर्प नष्ट भएको हुँदैन। सर्पको जुन त्यो एउटा स्मृति छ त्यो स्मृति मात्रै नष्ट भएको हुन्छ, त्यसभन्दा अरू केही भएको हुँदैन देवी। वास्तवमा यो संसार भनेको सर्पमाथि, डोरीमाथिको सर्पको भ्रम हो भन्ने कुरा विश्वास गर। यथा सत्य परिज्ञानात् रज्जाम सर्पो न दृश्यते तथाति बाहिक ज्ञानात् दृश्यते नादि भौतिक। तिमी आतिबाहिक हो, म तैजस शरीर हो भन्ने कल्पना गर, साधना गर। किनभने तिम्रो यो शरीर छ, डोरीमाथिको सर्पको भ्रम भएर स्थूल शरीर कायम हुँदै आएको हो, स्थूल संसार कायम हुँदै आएको हो, डोरीमाथिको सर्पको भ्रम हो देवी। यदि यो भ्रम बिस्तार बिस्तार निवारण गर्दै गर्दै म सूक्ष्म शरीरधारी हो, म तैजस शरीरवाला हो भन्दै गयो भने तिमी आतिबाहिक शरीरको रूपमा परिणत हुन जान्छौ र तिमी पराम परे परापूर्णेमिदं देहादिक स्थितम इति सत्यम वयं भद्रे पश्यामो नाभि पश्यति। त्यस कारणले हामी पूर्ण छौँ, हामी पूर्ण शरीरवाला हौँ। त्यो पूर्ण शरीरमा पुग्नको लागि म जस्तै तिमी बन्नुपर्छ, अनि मात्र हामीले पूर्ण संसार पश्याम देख्न सक्छौँ देवी। त्यसैले तिमी प्रयास गर। लीला सोध्नुहुन्छ यहाँ, एकस्मिन् एव संशान्ते दिक्कालावय विभागिनी विद्यमाने परे तत्ते कलना बसर कुत। जब मैले परम तत्त्व अर्थात् परब्रह्म देख्छु त्यसपछि कलना अर्थात् यो संसारिक सिर्जनाको अवसर नै नहुने रहेछ, होइन त त्यसो भए भन्दै भनेपछि देवी भन्नुहुन्छ कटकतम यथा योनि तरङ्गतम यथा बसी यथा नास्त्यम्बरे पाउँछु परे नास्ति तथा कला। हेर, परब्रह्ममा त्यस्तो कला अर्थात् त्यो कल्पित कलाहरू हुँदै हुँदैन। जसरी सुनका गहनाहरूमा सुन देखिँदैन, केवल गहनाको उपाधिहरू नाम उपाधि लिएर देखिन्छ, त्यसै गरी तरङ्ग जुन छ त्यसभित्र पनि जलको अस्तित्व हदपति प्रभावित हुँदैन। जसरी आकाशमा धुलो देखिँदैन, त्यस्तै गरी परमात्मा परमेश्वरमा पनि कला देखिँदैन देवी। त्यस कारण त्यो कलालाई हो सत्य हो भन्ने कुरा तिमी नठान। अकला कलनम शान्तम इदम एक अजम ततम अजम ततम। त्यस कारणले अकला कलनम शान्तम, त्यसको अकला कलनम शान्तम भनेको ब्रह्म परमात्मामा कुनै कलना नै हुँदैन। कलना नै नभएको त्यो ब्रह्म परमात्मामा हामी कला कल्पित गर्छौँ, अर्थात् हामी संसार कल्पित गर्छौँ। त्यसैले हे देवी, अब त्यसैले कला कल्पित संसार होइन, यो अकल्पित संसार तिमीले त्यसरी गर भनेर यसरी त्यसपछि गएर यही भिडियो उसमा चाहिँ त्यही अन्त्यमा गएर विचारको कुरालाई बहुत जोरदार रूपमा राख्नुभएको छ। जुन मुमुक्षु व्यवहार प्रकरणमा विचारको एउटा जुन प्रसङ्ग थियो त्यही विचारको प्रसङ्ग यहाँ उहाँले जोड दिनुभएको छ। र यदि विचारमा तिमी सत्यनिष्ठ बन्दै गयौ र विचार आफ्नै विचारले प्रकट गर्दै गयो भने स्थूल शरीर तिम्रो कम हुँदै जान्छ र तिमी आतिवाहिक शरीरमा पुग्छौ र तिमी म समान हुन्छौ, अनि गएर त्यो पूर्वजन्मको तिम्रो त्यो उसलाई म देखाउन सक्छु भनेर यसरी 21औं अध्यायको अन्त्यमा गएर बताइएको कुरा मैले यहाँहरू समक्ष राखेँ र 21 सर्ग समाप्त भएको छ। यति भन्दै मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।